नमस्ते, स्वागत छ शुभयात्राको यो नयाँ श्रृङ्खलामा। नवराज तिमल्सिना सर हुनुहुन्छ। सर स्वागत छ।
हजुर, धन्यवाद हजुर।
खासमा अब हामी नवराज सरको कालिज फार्ममा जाने भन्ने कुरा थियो, अनि त्यो कालिज फार्म चाहिँ काभ्रेमा छ होइन सर?
काभ्रे साँगामा।
सागा कटे पछाडि अलिकति ओह्रालो लागेर त्यहाँ गएर फोन गर्नु भन्नुहुन्थ्यो, तर फोन गर्नु पाइनँ मैले, म सरलाई पनि भेट्न आएँ।
हजुर
अनि उहाँको कालिज फार्ममा गएर सबै कुराहरू देखाएर कुराकानी गर्ने भन्ने सोचेका थियौँ, तर हामी फेरि यतै फर्केर आउनु पऱ्यो। तर पनि आज उहाँको अफिसमा बसेर पनि हामी कालिजकै विषयमा कुराकानी गर्छौँ, कालिजको व्यवसाय कसरी गर्न सकिन्छ नेपालमा भन्ने विषयमा कुराकानी गर्छौँ। नवराज सर चाहिँ विगत 2 वर्षदेखि कालिज फार्म सञ्चालन गर्नुभएको छ, एकदम अनुभव छ। कालिजको उतार चढाव के के छ भन्ने पनि सबै थाहा छ, कहाँबाट चराचुरुङ्गी ल्याउने, चल्ला कसरी ल्याउने, के के खुवाउने भन्ने सबै कुरा थाहा छ उहाँलाई। त्यो सबै विषयमा हामी कुरा गर्छौँ। र अब तपाईँ चाहिँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले भनिदिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, यो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। त्यसै गरी अब व्यवसायको बारेमा धेरै कुराकानी गर्ने भएको भएर नेपाल फर्केर केही गर्न मन छ तपाईँलाई, अथवा नेपालमै हुँदाखेरि पनि चाहिँ यो कालिज व्यवसाय कस्तो रहेछ भन्ने बारेमा तपाईँलाई बुझ्नु मन छ भने पनि यो कार्यक्रम चाहिँ तपाईँको लागि हो। त्यही भएर एकदम अनि प्लस हाम्रो नवराज सरलाई केही प्रश्नहरू राख्न पनि सक्नुहुन्छ। सर यति नै होइन, अब कुराकानी गर्न थालौँ।
हो, कुरा सुरु गरौँ।
ओके, थोरै भनिदिनु न तपाईँको जस्तो यो कालिजको व्यवसायमा कसरी आउनुभयो तपाईँ?
पहिला कालिज भन्ने के भन्ने एउटा थोरै भूमिकामा जाउँ।
ओके ओके,
कालिज भनेर अहिले तमाम हामी नेपालीहरूले चाहिँ जङ्गलमा हुने चिज, अब यो खान पाइँदैन, सरकारबाट प्रतिबन्धित चिज भनेर हामीले जे बुझिराखेका छौँ, पहिलो कुरो यो दिमागबाट हटाइदिउँ। अब नेपाल सरकारले कालिज पालनलाई छुट दियो, पालन आधिकारिक रूपमा छुट दियो र व्यवसाय गर्न चाहनेलाई अनुदानसहित क्राइटेरिया पुरा गर्न सक्नेहरूले अनुदान पनि प्राप्त लिन सक्नुहुने भयो।
व्यवसायलाई छुट दियो, आधिकारिक रूपमा छुट दियो। ओके ओके, अनुदानको बारेमा कुरा गर्छौँ हामी पछाडि।
र अब यो कालिज भन्ने के हो भने तमाम यो पूर्वी एसियामा जे जति कालिज छन् त्यो नै विश्वमा चलनमा आयो। र होइन, पूर्वी एसियामै जे जति कालिज छन् त्यो चाहिँ विश्वमा फैलियो अहिले।
ओके, यताभन्दा बाहेक अन्त छैन पूर्वी। ओके, ए ओके, पूर्वबाट फैलेको हो।
अनि कालिज कस्तो छ भने चीन र म्यानमारमा बढी जातका कालिजहरू पाइन्छ र अब म्यानमारले त यो व्यवसाय काम गरेन, चीनले अलिअलि गरिरहेछ र यसले व्यवसायीकरण चाहिँ युरोपमा गएर पायो।
ओके
युरोपमा चाहिँ यस्तो ठुलो ठुलो पालनहरू सुरु भइदियो कि तपाईँ बेल्जियम र फ्रान्समा वेबसाइटमा कतै हेर्न पाउनुभयो भने तपाईँले त्यो लाखौँ कालिज दौडेको फर्महरू भेटिन्छ।
ओके
र जात चाहिँ यो अहिले हाम्रो नेपालमा जति अहिले मैले तयार गरेको जात चाहिँ रिङनेट भन्छ त्यो कालिजलाई।
ओके,
रिङनेट भनिरहँदा यसको जन्म चाहिँ चाइनामा हो, तर यो गएर फैलियो बेल्जियममा, बेल्जियममा गएर व्यवसायीकरण भइदियो।
ओके,
अब बेल्जियमबाट हामीले नेपाल भित्रायौँ, अन्डा भित्राएर अहिले तयार गऱ्यौँ।
ओके,
यो रिङनेट भन्छ यो जातको नाम कालिजलाई चाहिँ।
ओके ओके,
अनि अब लाग्ला तमाम साथीहरूलाई यो कालिज भन्ने चिज कसरी गर्न सक्ने हो, यो त ठुलो ऊ हो।
हजुर हजुर हजुर,
अब जस्तै लागेको छ यो पेसा विशुद्ध नयाँ र युवाको लागि बढी आकर्षित गर्ने पेसा र एकदम सजिलोसँग काम गर्न सकिने।
ओके, ओके ओके। अब त्यसको बारेमा अझै त्यसलाई त्यो छुट्टै छुट्टा छुट्टै पारेर जस्तो कसरी सुरु गर्न सकिन्छदेखि लिएर त्यसको लागि बनाउनु पर्ने फार्म कस्तो हुन्छदेखि लिएर सबै बारेमा हामी कुराकानी गर्छौँ। र सरले भन्नुभयो जस्तो यो चाहिँ अहिले नेपालको लागि चाहिँ नयाँ व्यवसाय हो, तर एकदम धेरै व्यक्तिहरू किन नेपालीहरूको एउटा सामान्य रूपमा एउटा त्यो एउटा चलन पनि के छ भने नयाँ चिज चाहिँ चाखिहाल्नलाई, नयाँ चिज हेर्नलाई, कस्तो रहेछ गर्नलाई हामी एकदमै धेरै उत्साहित भइहाल्छौँ। अनि कालिज चाहिँ अब सुनिरहेको जङ्गली चरा हो, रङ्गी चङ्गी पाख भएको चरा हुन्छ भनेर सुनिरहेको, अब त्यो चाहिँ पाल्नलाई आफ्नो व्यावसायिक पालनमा पनि सरकारले अनुदानसहित दिइरहेछ भन्ने कुरा आइसकेपछि यसको बारेमा किन कुरा नगर्ने भनेर हामीले यो कालिज व्यवसायको बारेमा कुरा गर्न थालेका हौँ। अब यसमा चाहिँ थोरै अब भनिदिनु त्यो अन्डा अथवा सुरुमा हामी त्यो फार्म अथवा खोरबाटै सुरु गरौँ नि त, त्यो कस्तो चाहिन्छ कालिज पालन गर्नु पऱ्यो कसैले भने चाहिँ कस्तो चाहिन्छ, त्यो फार्म कस्तो बनाउनुपर्छ?
कालिज पालन त्यो आफै उड्ने पन्छी मैले भनिरहनु परेन, हामी तमाम नेपालीहरू सबैलाई थाहा नै छ। र उड्ने पन्छीलाई हामीले पाल्नु परेको छ।
ओके
र यसको लागि अब कुखुरा पाले जस्तो साङ्ग्रो अब र यति बाई यतिको खोर भन्ने नै हुँदैन।
ओके
यसले पर डे 200 मिटर उड्नै पर्छ।
ओके
त्यो भएले गर्दाखेरि जति सक्दो फराक बनाउन सक्यौँ त्यति उचित भयो।
ओके,
र यो फर्मको भौगोलिक ऊ चाहिँ बनावट चाहिँ कस्तो हुनुपर्छ भने हाम्रो गाउँघरमा बसिरहेका रेखापाखा जग्गा र अलि पोछ्रा टाइपका रुखहरू,
ओके, ऊ बस्न पाउने ठाउँ पनि चाहियो।
यो अनिवार्य आफू दाना र पानी खाइसकेपछि सिधै रुखमा गएर बसिहाल्ने हो।
हजुर हजुर,
यो भुइँमा बस्नुभन्दा रुखमा हाइट ठाउँमा बस्न रुचाउँछ।
ओके कसरी समात्नु दाइ फेरि मैले जस्ट सोचिहालेँ।
र त्यस्तो टाइपको होइन, समाउनको लागि पनि अब आफ्नो एउटा प्रक्रिया छ।
तरिका छ। ओके।
अब त्यो बाउन्ड्रीभन्दा बाहिर नगइसकेपछि त अब धेरै उड्न पाउँदैन, बाहिर जान पायो भने अब यो उड्न पायो, अलि धेरै टाढा जाने भयो।
हजुर हजुर।
अनि यसलाई अब समाउने तरिकाहरू त छँदैछन्, त्यो त आफ्नो आफ्नो तरिका लाएर समाइहालिन्छ, त्यसमा कुनै उनै भएन।
हजुर।
र खोर बनाउँदाखेरि हो अब त्यति सजिलो थोरै लगानीमा हुँदैन यसको खोरको चाहिँ, किनभने आफू सुरक्षित हुनु पऱ्यो नि त। किनभने लगानी गर्ने भइसकेपछि पहिला सुरक्षित हुने भने नै खोर हो।
खोर हो।
खोरबाट विभिन्न चिजहरू छिर्ला
छिर्छ। फेरि लङ टर्म पनि लगानी पनि खोर नै हो नि त, फेरि लामो समय जान्छ।
होइन, त्यो खोर त्यो एकचोटि तयार गरिसकेपछि सक्यो हाम्रो, अब 20औं वर्षलाई त्यो लगानी पुग्यो।
जान सक्छ। ओके।
त्यो गर्नको लागि सुरुमा चाहिँ खोर चाहिँ मजबुतै हुनुपर्छ। म सबैलाई के भन्छु भने अहिले मलाई जति जसले सोधिरहनु भएको छ, पहिलो प्राथमिकता ध्यान दिने भनेको हाम्रो लगानी भनेकै खोर हो।
ओके।
र
त्यो खोरमा के कसरी बनाउनु पर्छ? जस्तो 200 मिटर जति उड्नुपर्ने एरिया भन्नुभयो, जस्तो त्यो माथि सबै जाली हाल्नु पऱ्यो होला, त उडेर भागिहाल्छ होइन?
त्यो त हो।
त्यो माथि जाली चाहिँ कस्तो जाली लगाइन्छ त्यो?
जाली दुई किसिमको लाउन पाइयो। एउटा जीआई फिटिङ, जीआई जालीले गर्नुपर्छ। जीआई जाली गर्नु भनेको सबभन्दा सुरक्षित भयो। र माथि चाहिँ अहिले त्यो नेट जाली पनि आइरहेछ नाइलनको, त्यसले पनि ओढाउन पाइन्छ, तर त्यो सुरक्षित छ भन्ने ठाउँमा मात्रै।
ओके।
जस्तै असुरक्षा हुने ठाउँमा त त्यो पाइएन।
ओके। भनेको मतलब पानी पानी हो। हजुर हजुर।
सुरक्षित भए ठाउँमा चाहिँ त्यो पानी, घाम पानीले त केही गर्दैन यसलाई, घाम पानी चिसो, यो त माइनसमा बस्ने पन्छी भयो।
उता बेल्जियममा बसिरहेको छ अब सकियो भने।
यो माइनसमा बस्ने पन्छीलाई यसलाई कुनै उनै त्यो चिसो तातोसँग त यसलाई केही फरकै परेन, तातो चाहिँ हुनु भएन चिसोसँग त। अनि नेट जालीमा चाहिँ असुरक्षा भइदियो, त्यो भनेको लच्किने, जस्तै पानीले त केही फरक पारेन, त्यो पनि 15-20 वर्ष ग्यारेन्टीवाला जाली पाइन्छ अहिले बजारमा।
ओके। पानीले पनि असर गर्छ त्यसलाई। Okay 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 okay.
त्यो चाहिँ कस्तो हुन्छ भने विभिन्न चिज स्यालै आइदियो अरे, कालिज देखेपछि गमराङ्ग हाम फालिदियो अरे, त्यो त घचक्कै तल पुग्ने भयो, हाम्रो कालिजै भाटमा पुग्ने भयो।
Okay.
अनि जीआई भएपछि त त्यो तल आउन पाउँदैन, लच्किन पाएन, त्यो त्यसैमा बस्छ।
हजुर। लच्केन। ओके।
त्यही भएले गर्दाखेरि मैले चाहिँ भन्नुपर्दाखेरि जीआई फिटिङ नै गर्नुपर्छ भन्ने।
ओके। अब सामान्यतया हाम्रो साथीहरूले सोध्नु पनि भएको छ होला अथवा प्रश्नहरू केही राख्नु भएको छ कि छैन, म प्राविधिक मित्रलाई सोध्नेछु। तर यस्तो लगानीको कुरा चाहिँ धेरैको चासोको विषय हुन्छ क्या। एउटा फार्म खोल्नु पऱ्यो, सानो फार्म अथवा सुरुवात गर्नु पऱ्यो भने चाहिँ कतिवटा कालिज पालेर सुरु गर्दा राम्रो हुन्छ? अनि त्यो फार्म त्यसको लागि टेन्टेटिभ एउटा सामान्य रूपमा सानो फार्म बनाउनको लागि चाहिँ कति जति खर्च लाग्छ?
यो कालिजको लागि म सबै साथीहरूलाई के निवेदन गर्न चाहेँ भने थोरैबाट धेरै उत्पादन गर्नुपर्छ। कृषि पेसा भनेको एकैचोटि धेरै ल्याएर ब्रोइलर कुखुरा जस्तो 5000 कुखुरा लिएर आएर 45 दिनमा बजारमा पठाउने चिज यो होइन।
ओके। ओके।
यसलाई कम्तीमा 6 देखि 8 महिना त खोरमा दौडिन दिनै पर्छ।
ओके।
त्यसको 8 महिनासम्म भएन भने त्यो नेचुरल बन्दैन, किनभने कलिले खाना त ब्रोइलर खाइदिइहाल्छन् नि।
ओके। ओके। कति केजीसम्म हुन्छ सर यो बढेर?
यो अहिलेको हाम्रो अवस्थामा 1.5 देखि 2 केजीको हुन्छ।
ओके।
अब यो 8 महिनामा सरदर 1.5 किलो त भइ नै हाल्छ, माथि भयो भने 2 केजी हुन्छ।
ओके। अनि मासु चाहिँ कसरी केजी छ यसको?
केजी भन्ने भएन, यस्तो पिसमा जाने हो हजुर।
पिसमा भनेको एउटा एउटा कुखुरा भनेर जान्छ?
एउटा कालिज भनेर जान्छ।
एउटा कालिज चाहिँ कतिमा जति, जस्तो 1.5 किलोको कालिज छ भने
एउटा कालिज अहिले हामीले अहिले बजार मैले आफूले खोरबाट बेचिराखेको पर पिस 4000मा।
पर पिस 4000मा भनेपछि त्यो अलिकति पर्खिनु चाहिँ पऱ्यो, तर त्यसको रिटर्न आउनु चाहिँ सक्छ।
होइन, रिटर्न त भने जस्तो आउने हो।
ओके। जस्तो कतिवटा त जस्तो 15वटा, 20वटा, 30वटा अथवा कतिवटाबाट सुरु गर्ने त सानोमा?
सुरु अब म आफ्नो भूमिका मैले आफूले गरेको बताएँ। म सुरुमा चाहिँ हाम्रो उसले चाहिँ 35वटा कालिजबाट सुरु गरेको।
ओके। त्यसको लागि कति एरिया बनाउनु भयो? अब ठ्याक आयो हिसाब आइसक्यो, 35वटाबाट कति एरिया आयो, कति जति खर्च लाग्यो?
अब हामीले चाहिँ त्यो मोटामोटी त्यो 35वटाको लागि हामीले सुरुमै 2 रोपनी जति जग्गाको खोर बनायौँ।
ओके।
क्षेत्रफल मोटामोटी 2 रोपनी जति जग्गाको खोर बनायौँ। त्यति भइसकेपछि त्यो 2 रोपनी भनेको अब अलि मिलाएरै राख्यो भने 3000सम्म कालिज खेल्छ त्यसमा।
राख्न सक्ने ठाउँ भयो। ओके।
त्यो ठाउँ बनिहाल्यो। र 35वटा कालिजबाट अहिले कति उत्पादन भयो भनेर तपाईँले पनि सोधिहाल्नुहुन्छ, म भनिहाल्छु। 35वटा कालिजबाट अहिले हामीसँग 1200 कालिज खोरमा छन्।
2 वर्षमा,
त्यो 2 वर्ष होइन, 1 वर्षको उत्पादन त्यो।
1 वर्ष। ओके।
यो त म दोस्रो वर्ष रनिङ हो अब।
Okay okay.
अनि त्यसमा अब कति सिधै 100% आउँदैन, 59% मात्रै हो यसको अन्डाको उत्पादन दिने भनेको।
ओके। ओके।
त्यसमा कति मर्छन् पनि, त्यति गर्दा पनि मसँग 1200 कालिज छन्।
भनेपछि हजुर।
भनेपछि यो पेसा के हो भने धैर्य चाहिँ गर्नु पर्यो।
अब जस्तै तुरुन्तै मैले 20 लाख लगानी गरेको छ, मलाई त तुरुन्तै रिटर्न चाहिन्छ भन्ने यदि सोच छ भने चाहिँ भएन।
भएन।
20 लाख रुपियाँ लगानी गरेको छु, म कुर्छु भनेर थर्ड इयरमा चाहिँ तपाईँले त्यो पुरै रिटर्न फिर्ता पाउनुहुन्छ।
ओके, अब यसको समस्याहरू के के छन् भन्ने बारे हामी कुरा गर्छौँ।
त्यसरी।
साथीहरूलाई चाहिँ आज अब मैले फेरि पनि भन्दा, किनभने क्याप्सनमा धेरै कुरा त भनिसकेको छ, तर केही प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ होस् भन्नको लागि चाहिँ आज हामी कालिज फार्म विशेष कुराकानी गरिरहेछौँ। कालिज फार्ममा बसेका चाहिँ छैनौँ होइन दाइ, तर कालिज फार्म गर्ने व्यक्तिसँग कुराकानी गर्दैछौँ। अनि दाइको लगभग 1.5 वर्षको अनुभव चाहिँ हामी सुन्दैछौँ र सँगसँगै चिया खाँदैछौँ। यो चिया खाउन्जेलसम्म आज हामी तपाईँसँग हुन्छौँ। तपाईँलाई केही प्रश्नहरू सोध्न मन लागेको भए चाहिँ सोध्न सक्नुहुन्छ। केही प्रश्नहरू छन् भने प्राविधिक मित्रले छन् भन्नुभएको छ, म त्यो प्रश्नहरू हेर्छु। जस्तो झापा अर्जुनधाराबाट हेर्दै हुनुहुँदो रहेछ शिशिर बाबु, त्यसै गरी दिल्लीराज बस्याल हुनुहुन्छ। म दोहा कतारबाट हेर्दैछु हजुरहरू दुवैजनालाई नमस्कार भन्नुहुन्छ दाइ। नमस्कार भन्नु पऱ्यो हामीले पनि।
हजुर नमस्ते नमस्ते।
काठमाडौँबाट हेर्दै हुनुहुन्छ पूर्ण तामाङ, बालकुमार विश्वकर्मा यस्तै यस्तै कार्यक्रम गर्दै जानु होला, शुभकामना भन्नुहुन्छ। धन्यवाद बालकुमारजी। अनि यसको चल्ला किन्न पाइन्छ भनेर सोध्नु भएको छ लेखनाथ फुयाल। अब लेखनाथजीले सोधेको अन्तिम प्रश्न मलाई काम लाग्यो होइन। अरू हेर्ने साथीहरूलाई धेरै धन्यवाद। र सँगसँगै अब यसको अरू लगानी जस्तो कुराहरू छन् होइन, अरू विभिन्न आयाम छन् यसमा, त्यसमा चाहिँ केही प्रश्नहरू सोध्न मन लागेको भए सोध्न सक्नुहुन्छ। नसोध्ने भए पनि यो कार्यक्रमलाई चाहिँ सेयर गरिदिनु होला, अरू साथीसम्म पुर्याइदिनु होला। धेरैजनालाई चाहिँ यो चासोको विषय हुनसक्छ कालिज फार्म भन्ने विषय चाहिँ नयाँ पनि हो र यसको सम्भाव्यता पनि छ भन्ने विषयमा हामीले कुराकानी गरिहाल्यौँ।
हो, किन
अब थोरै चल्लाको विषयमा कुरा गरौँ। त्यसो भए जस्तो नेपालमा फर्केर कसैले कालिज फार्म गर्नु पर्यो भन्ने सोच्नुभयो, अनि त्यसको लागि चाहिँ अब उहाँले चाहिँ जस्तो 1 रोपनी 2 रोपनी अथवा आधा रोपनीसम्म पनि हुन्छ होला होइन, त्यो अलिक पुग्दैन, 1 रोपनी चाहिँ चाहियो कम्तीमा।
त्यो त त्यो आधा रोपनीमा त हुँदैन होइन, कम्तीमा 5 रोपनी भन्दा माथि नै गर्न सुरु गर्नुपर्छ।
ओके, त्यो कति लाग्दछ त अलिकति भनिदिनु त्यसो भए।
किन
ल 2 रोपनी तपाईँले गर्नुभयो होइन, त्यो कति जति लाग्यो त्यो सबै छानाहरू हाल्नको लागि, जालीहरू लाग्नको लागि?
त्यो 2 रोपनीको लागि सबै चिज तयार गर्नलाई 15 लाख लाग्यो।
15 लाख रुपियाँ लाग्यो।
15 लाखमा खोर तयार भयो। त्यो भनेको सबै जीआई फिटिङ गरेर गर्दाखेरि अनि त्यो भनेको 2500देखि 3000 कालिज हुर्कुन सक्ने चाहिँ खोर बन्यो, त्यति बन्यो।
हजुर हजुर, मजाले बस। ओके ओके,
तर त्यो मात्रै होइन नि त, अब हामीले गर्न चाहेको भनेको त्यो 3000 कालिजलाई मात्रै होइन है भनेर ध्यान चाहिँ दिनुपर्छ।
ठुलो सोच्नु पर्यो पक्कै पनि, फ्युचर अथवा भविष्यको कुरा पनि सोच्नु पर्यो। भनेपछि सपोज कसैले चाहिँ 15 लाख लगानी गरेर 2 रोपनीमा सुरु गर्नुभयो, अब उहाँलाई चाहिँ 35वटाबाट सुरु गर्नुभयो दाइले जस्तो 35वटा चल्ला चाहियो भने कहाँबाट पाइन्छ अनि कति पर्छ चल्लालाई?
चल्ला त हामीसँग, चल्ला अहिले हामी आफै उत्पादन गर्छौँ र पाल्न चाहने कृषकहरूको लागि ल है छ भनेर कति कृषकहरू त आउनु पनि भएको छ, एडभान्स छोड्नु नि भएको छ। हामीसँग एक किसिमको एग्रिमेन्ट गरेकै छ।
हजुर,
अब हामीले गरेको एग्रिमेन्टको हिसाब भनिदिउँ, अहिले आजकै मितिमासम्म हामीले एग्रिमेन्ट 3000 चल्लाको एग्रिमेन्ट लिइसक्यौँ।
यसलाई खोलिदिनु। हजुर, ओके
भनेको हामीसँग उहाँहरूले सीमित पैसा छोडेर 3000 चाहिँ ठाउँ ठाउँमा गरेर, एकैजनाले होइन, त्यो भनेको 10-12 जनाले गरेर 3000 चल्ला बुक गर्नुभएको छ।
ओके
त्यो चाहिँ आज मेसिनबाट निक्लिएको चल्ला, आज ह्याचिङ मेसिनबाट निक्लिएको चल्लालाई पर पिस 1500ले पाइन्छ।
ओके, 1500ले पाइन्छ। त्यो भनेको 8 महिनामा 4000मा बेच्ने हुन्छ लगभग।
अनि त्यो 4000मा बेच्ने त त्यो हिसाबले हो भने त पाल्नै सुरु नगरौँ, किनभने यो म बिउ लाँदैछु, अब यसबाट चाहिँ म उत्पादन गर्छु भन्ने हो, त्यो हिसाब गर्ने नै त्यो हो काम गर्दाखेरि।
ओके ओके, बढाउँछु भन्ने हिसाबले चाहिँ सोच्नु पर्यो। ओके, भनेको सुरुको 2 वर्ष चाहिँ हतपत लगेर बेचिहाल्छु भन्ने होइन कि बढाउँदै हुर्काउँदै बढाउँदै बढाउँदै लान्छु, फैलाउँदै लान्छु,
होइन, बढाउँदै जाने, बढाउँदै जाने। तपाईँ थर्ड इयरमा चलेको कृषक हुनु, चलेको कालिज फर्मको मालिक हुनुहुन्छ।
व्यवसायी हुनुहुन्छ। तर फेरि यस्तो हुन्छ नि त, जस्तो हाम्रो धेरै अब धेरै देखेको चाहिँ जस्तो टर्की पनि सुरुमा नयाँ थियो, तर सबैजना टर्कीमै जानुभयो कि फेरि होइन, अनि फेरि त्यो भएर चाहिँ बजार फेरि झर्ने सम्भावना हुन्छ कि भए, त्यस्तो डर लाग्न सक्छ नि फेरि कसैलाई।
किनभने होइन, त्यो पनि हो, सही सही क्वेसन सोध्नुभयो तपाईँले।
हजुर हजुर
बजार पनि खस्केला, बजार छ कि छैन भन्ने यदि चिन्ता कोही साथीहरूलाई छ भने हामी कुखुरामा झरौँ एकचोटि।
हजुर हजुर,
कुखुरामा झर्दाखेरि के हो भने हामीले लोकल कुखुरा भनेर 2500 3000 भन्दा तल एउटा भाले कुखुरा हामीले खान पाउँदैनौँ। भोलि तपाईँको 2500 3000मै बेच्ने अवस्थामा बजार आइपुग्यो भने पनि कुखुरा पनि छ, कालिज पनि छ। हाम्रो नजर त पहिला कुखुरामा भन्दा कालिजमा जान्छ क्या,
ओके,
कालिजै पहिला लिएर जान्छन् मान्छेले, किनभने लोकल कुखुराको र त्यसको मासुको ऊ पनि उस्तै उस्तै हुन्छ, उति नै हुन्छ मासु।
काली, हजुर हजुर, अब त फेरि ओके,
किनभने हाम्रो यहाँ गाउँघरको कालिजको चाहिँ मासु हुँदैन, त्यो सानो हुन्छ। यो हाम्रो नेपालको कालिजहरू हामीले जङ्गलमा कहिलेकाहीँ भेट्दा काहीँ काहीँ चाख्यौँ होला, खायौँ होला।
देख्दा देख्दा
कसैले देखियो होला, त्योभन्दा विशुद्ध ठुलो हुन्छ यो। र लोकल कुखुरा जत्रै हुने भएले गर्दा अब राखिदिउँ सँगै, लोकल कुखुरा नि राखौँ, कालिज पनि राखौँ, कुखुराभन्दा पहिला कालिज जान्छ।
मान्छेले कालिजमै जान्छ।
र अनि के छ भने तपाईँले जति सेल्स गर्न सक्नुहुन्छ, तर प्रोडक्टमा चाहिँ मासमै जानु पर्यो, जति सेल्स गर्नुहुन्छ त्यसको 50% आफू राख्ने, 50% खर्च गर्ने।
ओके। ओके। अलि पछाडि कालिजको मोमो भन्ने पनि हुन थाल्छ होला। कालिज रेस्टुरेन्ट त खोलिसकेको छ काठमाडौँमा, कालिजको मात्रै मासु पाउने भनेर रेस्टुरेन्ट पनि खोलिसकेको छ भनेपछि त्यो एउटा सम्भावना पनि रहन्छ।
खुल्यो छ।
अथवा तपाईँले कालिज रेस्टुरेन्ट खोल्न सक्नुभयो होइन, त्यो अर्को कोही व्यक्ति मिलेर कालिज रेस्टुरेन्ट पनि खोल्न सक्नुहुन्छ, आफैले पनि बेच्नको लागि पहल गर्न सक्नुहुने भयो। एकजना साथीले सोध्नु भएको छ यहाँनिर, तपाईँको दुबईबाट हेरिरहनु भएको छ, अलोन बस्नेत हुनुहुँदो रहेछ। अनि 4000 तिरेर एक कालिज किन खाने, यसको मासुमा के छ त, के रहेछ त त्यो भन्ने कुरा सोध्नुभयो उहाँले।
हो, उहाँले एकदम राम्रो कुरा सोध्नुभयो, 4000 तिरेर किन खाने, त्यो पनि एकदम हो। हामी नेपालीको हैसियत के त 4000 तिरेर खाने भन्ने।
हजुर हजुर।
अब आजको दिन पो 4000 तिर्न पर्ने भयो त, भोलि हाम्रो योजना भनेको के हो भने कुखुरा बराबर चाहिँ कालिजको मासु खान सकौँ है। हामी तमाम नेपालीहरूको हैसियतमा कालिज परोस्, किनभने कालिज भने त ओहो कसरी खान सकिएला भन्ने होइन कि अब कुखुरा जत्तिकै पैसामा कालिज खान
भन्ने हो। ओके। त्यो बाहेक त्यो एउटा पर्सपेक्टिभ भयो। अर्को चाहिँ कालिजको मासुमा चाहिँ के छ, जस्तो विशेष के छ, मासुको विशेषता चाहिँ के छ?
हो। कालिज अब जस्तै अहिले यो खसीको मासु यो रोगलाई खान हुँदैन, कुखुराको मासु यो रोगलाई खान हुँदैन भनेर हामीलाई डाक्टरले भनिरहेका छन् नि।
हजुर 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 हजुर
यो मासु चाहिँ कुनै पनि रोगले खान पायो क्या, जुनै पनि रोग भएकोले खान पायो।
हजुर हजुर।
विशेष गरेर यो हिट बढी दिने भएले गर्दाखेरि सुत्केरी महिलाहरूको लागि एकदम राम्रो भयो यो।
ओके, राम्रो। ओके,
अब blood pressure, sugar, uric acid जो जो हुनेले पनि एकदम निर्धक्क साथ खाँदाखेरि शरीरलाई असर गरेन
बबाले राम्रो रहेछ। अब त्यस पछाडि अर्को एकजना साथीले सोध्नुहुन्छ, तुलसी छेत्री हुनुहुन्छ, कुवेतबाट हेर्दैछु, अनि कालिज फार्मको लागि चाहिँ बागलुङमा गर्नु पऱ्यो भने मिल्छ मिल्दैन भन्छ। अब अलिकति यसमा बागलुङ मात्रै नभनेर म सोद्धा चाहिँ कति टेम्परेचर ठिक हो? जस्तो चिसो त जति पनि सहन्छ भन्नुभयो, हिमालमै गर्न पनि मिलो क्या हो होइन?
होइन। त्यही त चिसो भनेको 25 डिग्रीभन्दा माथि तापक्रम हुने साथीभाइहरूले कोसिस नगरौँ।
ओके,
त्योभन्दा तल तापक्रम त जति माइनसमा पनि यो हिँड्ने, अब युरोप तराई मिलेन, तराई त विशुद्ध झापा मिलेन, विराटनगर मिलेन, चितवन मिलेन, यो तल्लो तल्लो लाइन जति कुनै पनि क्षेत्रमा मिलेन।
तराईमा चाहिँ मिलेन त्यसो भए नि? हजुर। तराई बेल्टमा गर्मी हुने ठाउँमा मिलेन,
र अब उहाँ साथी दुबईबाट बागलुङकै साथीले सोधे भएले गर्दाखेरि बागलुङको तल बजारमा मिलेन, दायाँ बायाँ जुनै ठाउँमा पनि मिल्यो, जहाँ पनि मिल्छ।
पहाड चाहिँ उक्लिनु पऱ्यो, अलि माथि ओह्रालो परेको ठाउँ, जङ्गल सङ्गल भएको ठाउँ चाहिँ गर्न मिल्यो। ओके, साथीहरूकै प्रश्नमा जान्छु, मलाई सजिलो बनाइरहनु भएको छ। सरको कन्ट्याक्ट नम्बर पाउन प्लिज भन्नुभएको छ, अनि लोकेसन, फार्मको लोकेसन पनि रहेछ। अब यसमा मैले थपेर सोद्धा चाहिँ जस्तो केही ट्रेनिङहरू पनि दिनुहुन्छ तपाईँले कालिज पालन सम्बन्धी दिने सोच्नु पनि भएको छ कि, गर्नु पनि भएको छ कि, अथवा कन्ट्याक्ट नम्बर कसरी तपाईँलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ?
होइन, कन्ट्याक्ट नम्बर त अहिले म छोडौँला, अथवा नभए उस युट्युबमा पनि छँदैछ कन्ट्याक्ट नम्बर त्यसमा।
ओके
अब एउटा कुरो के भने यो कालिज पाल्न भनेर ट्रेनिङ लिनै पर्दैन, सबभन्दा सजिलो पेसा, बिना ट्रेनिङै गर्न सकिने क्या।
ओके,
यो कुखुरालाई जति पनि ऊ छैन, यसलाई समय दिनु पर्दैन।
त्यस्तो रोगी पनि भइहाल्दैन क्या त्यसो भए बलियो?
रोगी त यो सबभन्दा स्ट्रङ पन्छीमा कालिज पर्छ।
ए ओके, त्यसो भए समस्या भयो। तर फेरि यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ अब रोगी हुँदैन भनेर भने रोग लाग्दिन्छ, अनि त्यसपछि त्यो हुरुरु एकैचोटि सक्यो भने त फेरि त्यो तालिमहरू नलिएको अप्ठ्यारो हुन्छ।
अनि होइन त्यस्तो त्यो त अब अहिलेसम्मको र यो हामीभन्दा अगाडि गरेका साथीहरूकोमा पनि बुझ्दाखेरि अहिलेसम्म कालिजलाई त्यसो निमिट्यान नै हुने गरेर मर्नु पर्या र मेडिसिन चलाउनु पर्या भनेको अहिलेसम्म छैन कालिज जातमा।
त्यसको लागि कस्तो मेडिकलको कुरा? ओके, मेडिसिनहरू चाहिँ पाउँछ पऱ्यो भने
मेडिसिन भने नर्मल कुखुरा पन्छी भएपछि त कुखुरालाई जे युज गर्ने हो त्यही नै त गरिदिने हो,
पङ्क्षी भयो। ओके, पक्कै पनि। र धेरै साथीहरूले प्रश्न सोधिरहनु भएको छ, म एकदम खुसी भइरहेको छु, किनभने त्यो प्रश्न आए पछाडि चाहिँ तपाईँको ठ्याक्कै तपाईँले के सुन्न चाहनु भएको छ भन्ने कुरा पनि थाहा हुन्छ। त्यही भएर प्रश्न राखिदिनु होला, नभए पनि कहाँबाट हेर्दै हुन्छ राखिदिनु होला, हामीलाई कहाँ कहाँ पुग्दैछौँ हामी भन्ने पनि थाहा हुन्छ। सँगसँगै यो भिडियोलाई धेरैतिर सेयर गरिदिन सक्नुहुन्छ। सेयर गर्न केही पैसा लाग्दैन है दाइ, फेसबुक खोल्यो भने सेयर गर्नु पैसा लाग्दैन।
लाग्दैन होइन। सेयर गर्दा केही पनि पैसा पर्दैन।
ओके, ठ्याक्कै सेयर गर्नु सिधै गर्न मिल्दो रहेछ। दाइलाई पनि खुसी लाग्छ, मलाई पनि खुसी लाग्छ। जति सक्दो स्प्रेड होस् न, किनभने यो एउटा जानकारीमूलक सामग्री भएको भएर तपाईँको एकचोटि तपाईँले सेयर गर्दा चाहिँ धेरै साथीसम्म पुग्छ भने त किन नगर्ने होइन, जानकारी सेयर गर्ने कुरा भयो। सँगसँगै चाहिँ दाइलाई केही प्रश्नहरू सोध्न मन लागेको छ भने पनि तपाईँले सोध्न सक्नुहुन्छ। अब त्यस पछाडि यो उसले चाहिँ के खान्छ भन्ने विषयको कुरा गरौँ। जस्तो काली चाहिँ बलियो छ एकदम होइन, खान्छ चाहिँ के, यसलाई के के खुवाउनुपर्छ?
यसलाई सबभन्दा रमाइलो पक्ष कस्तो रमाइलो छ भने तपाईँले सोधिहाल्नुभयो के खान्छ के खान्छ भनेर सोध्नुभयो नि।
हजुर, म त सोधिहाल्छु दाइ, हजुर,
अब जीवित प्राणीले खाने चिज भनेको त हामीले अहिले उता त दाना के खान्छ भनेर तपाईँहरूले सोध्नुहुन्छ। यसलाई रमाइलो के छ भने यसले नि घाँस खान्छ भनेर भन्नुहुन्छ।
घाँस खान्छ क्या? अँ,
यो अधिकांश घाँसमा लट्ठिने चिज।
ओहो, ओके,
तपाईँ दाना र घाँससँगै राखिदिनु, दानातिर हेर्दैन, घाँसैमा गइहाल्ने हो। त्यो भएले गर्दा घाँस खाइन्छ भन्दा भन्दै पाल्ने चिजलाई किन दाना खुवाउने?
घाँस के खान्छ त फेरि? हो,
अनि यसले नरम घाँसहरू जे जे पनि खाइदिन्छ।
घाँस कहाँबाट ल्याउनु त? अब फेरि समस्या पऱ्यो नि, घाँस त छैन फेरि।
घाँस त गर्नु पर्यो नि।
ओके,
दाना 80 रुपियाँ किलोको दाना, 100 रुपियाँ किलोको दाना किन्न सक्ने भले अलिकति चार गरा घाँस रोप्न सकिँदैन र?
घाँस पाइन्छ। ओके ओके, मैले त्यही सुन्न खोजेको।
अहिले घाँसका तमाम नर्सरीमा बिउ पाइहालिन्छ।
ओके, हजुर, त्यो विकासे घाँसहरू हो, त्यो छर्ने होला।
अनि त्यो त्यही नै हो, त्यही नै हो। र यसको लागि सबभन्दा राम्रो मनपर्ने घाँस भनेको चाहिँ हाम्रो भर्खर छरेर उम्रेका गहुँहरू हो।
ओके
अब त्यो हामीसँग सबै दिन पर्याप्त हुँदैन, पर्याप्त पनि हुँदैन।
ओके, छ देउला, केही छैन। अँ अँ,
र अहिले एउटा त्यही गहुँ जस्तै उम्रिने जय घाँस भन्ने आएको छ।
ओके,
त्यो लगाइदिएपछि तपाईँ काट्दै जानुहोस्, उम्रिँदै जान्छ, काट्दै जानुहोस्, पलाउँदै जाने हो।
उसले खाँदै जान्छ फेरि उसले पनि।
उसले खाँदै जान्छ, हामी हालिदिइरहने मात्रै हो।
ओके, अनि ऊ बस्छ रातमा कसरी बस्छ हो?
सबै रुखमा बढी भएपछि ऊ रुखै, त्यसलाई मैले अहिले भनिसकेँ रुख हुनैपर्छ भनेको चाहिँ ऊ त रुखैमा जान्छ, रुखैमा जाने हो।
रुखमै बस्छ कि? ओके, रुख भएको ठाउँमै जानु पऱ्यो त्यसो भए। वन्डरफुल, गजब रहेछ दाइ। अब कोही साथी हुनुहुन्छ हेरौँ है त। कालिज फार्म बागलुङवाला मैले भनिसकेँ, उपलब्ध कस्तो कस्तो वातावरण उपलब्ध होला भन्ने साकारजीले सोध्नु भएको थियो। अघि बागलुङकै कुरा भइहाल्यो। 25 डिग्री चाहिँ कटाउनु भएन त होइन, 25 डिग्री कटेपछि एसी चाहिन्छ उसलाई। अनि अर्को चाहिँ बागलुङवाला भइसक्यो। वाचिङ फ्रम कतार भन्नुहुन्छ कुलनरी बोई, धन्यवाद कुलनरी बोईजी। दिपेन्द्र केसी हुनुहुन्छ, सरको कन्ट्याक्ट नम्बर पाऊँ भन्नुभएको छ, हामी अन्तिममा कन्ट्याक्ट नम्बर दिन्छौँ। त्यसै गरी thank you भन्नुहुन्छ अरुण बस्नेत, अघि तपाईँको प्रश्नको जवाफ दिनुभएको भएर। रमेश चौलागाई साउदीदेखि हेर्दै हुनुहुँदो रहेछ। हेलो रमेशजी, खुसी लाग्यो, हेर्नु होला, सेयर गर्नु होला। अनि तपाईँलाई पनि केही गर्न मन लागेको छ व्यवसाय भने चाहिँ कालिज व्यवसाय पनि हुनसक्छ, अथवा यसको अल्टरनेटिभ अरू केही कुराहरू पनि हुनसक्छ। त्यसै गरी एन्सरको लागि धन्यवाद भन्नुहुन्छ तुलसी छेत्री। हामीलाई त अब एन्सर दिनलाई एकदम खुसी लाग्छ त होइन, त्यही भएर पनि
होइन, त्यही त सोधेको, हामीले जानेको साथीहरूलाई सिकाउन पाउँदा, सुनाउन पाउँदा त रमाइलो लाग्छ हो।
एन्सर क्वेसन सोधिदिनु भएकोमा चाहिँ धन्यवाद भन्नु पऱ्यो हामीले।
जति सक्दो बढी क्वेसनहरू सोधिदिनुहोस्, यो बारेमा जानकारी, योभन्दा बाहेक पनि केही जानकारी छ भने सोधिदिनुहोस्।
ओके
मैले जानेको र मैले अहिलेसम्म लिएको अनुभव सेयर गर्नलाई त म त आतुरै छु नि।
ओके, अब तपाईँले बेच्नु चाहिँ भएको छ कि छैन अहिलेसम्मको कुरा?
कालिज बेच्यो 400, यो सालै मैले 400 चल्ला बेचेँ।
बेच्यो? कति बेच्यो?
हाम्रो फर्मले 400 चल्ला बेच्यो र मोटामोटी 300 जति भाले कालिज बेच्यो।
भनेपछि त बिजनेस त चल्लाको बिजनेस पो राम्रो छ कि क्या हो कालिज बेच्नभन्दा?
चल्लाको त्यो त सही कुरा हो नि।
जस्तो 100वटा
किन म 6 महिना 8 महिनासम्म पालेर राख्नुभन्दा आज जन्मेको चल्ला आजै बिक्री भएर सबैकै पालकको छेउमा पुर्याउन पायो भने त्यो त हामीलाई चाहिँ फाइदै हो।
हो, उहाँहरूलाई पनि सजिलो भयो।
तर होइन, उहाँहरूलाई बिचरा पहिल्यै लगानी गर्दाखेरि चाहिँ गाह्रो नै हो, किनभने एक दिने चल्ला लिएर जानुहुन्छ, बाटामा कति मर्ने हो, अनि त्यो स्याहार गर्न नसकेर कति मर्ने हो, कति बाँच्ने हो, होइन?
चल्लाहरू महँगो छ। 1500 फेरि 1500 भर्खर भर्खर जाँदो रहेछ।
अनि 1500 जान्छ हो। बिउ किनिरहनु भएको छ, उहाँले उत्पादन बढाउँदै जाँदा दोस्रो तेस्रो वर्षमा त उहाँ पनि खुसी हुनुहुन्छ। तर सुरुमा झट्टै हेर्दाखेरि चाहिँ ओहो यो त पेसा पनि के हो कि यार, यत्रो लगानी गरे भन्ने चाहिँ छ। तर यो पेसामा चाहिँ लगानी गर्न हिचकिचाउनु पर्ने चाहिँ छैन कि।
त्यति बेला चाहिँ चल्ला हालुन्जेल चाहिँ मान्छे दुखी भएर बस्नु पर्ने रहेछ होइन?
त्यही त, एउटा चल्ला गयो भने 1500 जान्छ नि त।
गयो गयो, हजुर हजुर, त्यो जोखिम चाहिँ रहन्छ व्यवसायमा भन्ने हो।
अनि जोखिम रहन्छ। तर अब यसको राम्रो पक्ष के छ भने नि, अहिले जति हामीले उत्पादन गर्न सक्छौँ, बच्चा बनाउँछौँ नि, बच्चा बनाएको 70% भाले हुन्छ, 30% मात्रै पोथी हुन्छ।
हजुर। ओके,
र हामीलाई बजारमा जानलाई पनि सजिलो भयो, भाले नै जाने हो, पोथी त पहिला कसैले हेर्दैन, भाले पाउन्जेलसम्म।
भाले राम्रो भाले, ओके, हेर्दैन।
अनि 70% भाले हुन्छ, 30% पोथी हुन्छ।
अनि त्यो अन्डा चाहिँ पोथीले जस्तो 100वटा अन्डा दियो भने त्यो कतिवटा जोगिन्छ? तपाईँले अघि जस्तो धेरै जोगिँदैन भन्नुभएको थियो नि, कतिवटा निक्लिन्छ त्यहाँबाट पोथी?
यसको उत्पादनमा चाहिँ हाम्रो अहिलेको अनुभव भन्ने हो, यसमा कोही विज्ञ छैनन् अथवा कसैले विज्ञता भन्छ भने त्यो उहाँको कुरो रह्यो। म चाहिँ हाम्रो चाहिँ अनुभव मात्रै हो है।
हजुर हजुर।
अनुभवले चाहिँ 59% सफल भएको देखायो यो साल। अब अर्को साल कति हुन्छ फेरि भन्दै जाने हो।
ओके।
अनि 59 सफल भएको देखाइरहेछ। र एउटा कालिजले कति अन्डा दिन्छ भनेर तपाईँले सोध्नु भएको छैन, म नै भनिदिन्छु। यो आफू पनि ओथारा बस्ने पन्छी, यो आफू ओथारा बस्यो भने देखुन् 10वटा देखुन् 12वटा अन्डा पारेपछि ओथारा बस्न सुरु गरिदिन्छ। त्यो हामी व्यवसायीको लागि अर्थ भएन।
भएन।
र अन्डा टिपेर हामीले अन्डा उसलाई नदेखाइदिइसकेपछि 60 देखि 70वटा अन्डा पार्छ एउटा कालिजले।
ओके।
त्यो भनेको चाहिँ फेरि वर्षभरिमा एकचोटि मात्रै हो। यसको अन्डा पार्ने सिजन फागुन लास्ट चैत सुरु भएपछि पार्न सुरु गर्छ। जब दिन लामो रात छोटो हुन थालेको बेलादेखि उसले अन्डा पार्न सुरु गर्छ।
सुरु गर्छ। ओके। अब यहाँ एकजना साथीले चाहिँ अब उहाँलाई अचम्म पनि लाग्यो होला, रुखहरू समेत भएको ठाउँ चाहिने रहेछ, अनि सम्भव होला त रुख त अग्लो अग्लो हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो रुख कत्रो कत्रो रुखहरू भएको?
होइन, रुख भनेको उहाँहरूले ठुलो ठुलो रुखलाई कभर गर्ने सोच गर्नुभयो भने त्यो गलत हो। अहिले पोछ्रा टाइपका रुख हुन्छन्, तमाम नर्सरीहरूमा त्यसै खेर गएर बसिरहेको कसले लगिदिए पनि हुन्थ्यो भन्ने हुन्छ क्या बिग्रेका रुखहरू।
ओके।
हाम्रो लागि त त्यो राम्रो भयो, लगेर रोपिदिने हो।
लगेर रोपिदिने त्यहाँनिर। ओके।
अब त्यो चाहिँ कालिज हाल्नुभन्दा पहिला नै तयार गरिसक्नुपर्छ।
ओके।
तपाईँले कालिज हालेर रोपेर हुर्काउँला भन्ने त्यो चाहिँ सम्भावना नराख्नुहोस्, किन त्यहाँ भएका चिज जति त सबै त्यसले मरुभूमि नै बनाइदिने हो।
Wonderful, wonderful. कालीले नै हुर्किन दिँदैन होला घाँस खान त।
हरियो त के पनि बाँकी राखिदिँदैन।
हजुर हजुर,
अब जति बस्छ उसले नसक्ने जति मात्रै बस्ने हो।
बस्ने हो। ओके, त्यसमा चाहिँ उसलाई बस्नु पऱ्यो, रात चाहिँ बस्नु पऱ्यो।
त्यसलाई रात बस्नको लागि त अधिकांश रुखैमा बस्या हुन्छ।
हजुर।
अब कुनै पनि भुइँमा त बसेको अहिलेसम्म थाहै हुँदैन। अब हामीहरूले रुख नपुगेर बाँसहरू यसरी तेर्साएर बाँधेर राख्दैछौँ, त्यही बाँसमा पनि बसिरहेको छ।
ओके, त्यहाँ पनि बस्छ। अब रुख त माथिहाल्छ अनि बाँसमै बस्नु पऱ्यो होइन। चल्ला कोराल्नको लागि चाहिँ कालिजको वासस्थानको कस्तो व्यवस्था गर्नुपर्छ भन्ने कुरामा थपेर अघि तपाईँले त्यो ह्याचरी मेसिनको बारेमा कुरा गर्नुभएको थियो, त्यसको बारेमा बताइदिनु न थोरै।
अब ह्याचरी हो, चल्लालाई उसलाई ओथाएर राख्नुभन्दा ह्याचिङ नै गर्नुपर्छ। पहिलो कुरो ह्याचिङै किन ओथाएर नराख्ने पनि फेरि क्वेसन आउला।
हजुर।
त्योभन्दा के हो भने ऊ ओथारा बस्नु भनेको ऊ सुत्केरी हुनु हो, उसको शरीरलाई कमजोर बनाउनु हो।
उसलाई कालिजको मासु खुवाउनुपर्छ, सुत्केरीलाई राम्रो हो नि।
अनि त्यो सुत्केरी बनाएर कमजोरी बनाउनु भन्दा उसलाई ओथारै नराखिदिएर ऊ जहिले पनि तन्दुरुस्त बनाइराख्ने हो। हामीले अन्डा टिपेर ह्याचिङ गर्ने भने चाहिँ किनभने उसँग शक्ति बढिरहन्छ।
ओके। ए ओके ओके
तपाईँ ओथारा बस्ने भनेको त ऊ कमजोर हुनु हो नि त।
ओके। ए ओके, त्यो मेसिनले काम गरिदिइहाल्छ आफै तताएर त्यसलाई।
अनि त्यो जे गर्नुपर्ने चिज हो, उसले जसरी ओथारा बस्ने हो त्यही प्रक्रियामा 26 दिन लाएर चल्ला निकाल्ने हो त्यो मेसिनबाट पनि।
ओके ओके, त्यो मेसिन चाहिँ कति पर्छ, त्यो कहाँ पाउँछ?
त्यो मेसिनलाई अब हो एकदमै, अब हामी पहिला अनुभव नहुँदा त के होला, एकदम महँगो होला, कहाँ गर्न सकेला भन्ने थियो। अहिले नेपालमै उत्पादन हुन्छ। 1000 अन्डा कोरल्ने ह्याचिङ मेसिनलाई 1,25,000मा हामीलाई घरमा ल्याएर बिजुलीबाट, बिजुली फेरि ठुलो लाग्ला नि के होला भन्ने, 45 वाट बत्तीले त्यो ह्याचिङ मेसिन सञ्चालन हुन्छ।
आउँछ, बिजुलीबाट चल्छ। 100 वाटमा त यस्तो बत्ती बल्ब बल्थ्यो पहिला, हामी चाहिँ त्यो त धेरै चाहिएन त्यो पनि।
45 वाट बत्तीले चाहिँ त्यो ह्याचिङ मेसिन सञ्चालन हुन्छ। त्यसलाई एक किसिमको डिजिटल पद्धति छ, त्यो टेम्परेचर मिलाएर गरिदिइसकेपछि ऊ आफ्नो प्रक्रियामा त्यो कोर हल्लाइराखेको हुन्छ।
ओके।
त्यो 23 दिनसम्म त्यो मेसिनमा हल्लाउँछौँ, अर्को 3 दिन अर्को छुट्टै एउटा त्यही मेसिन हुन्छ, त्यहाँ लगेर हालिदिएपछि चल्ला उत्पादन त्यहाँबाट हुन्छ।
ओके, अब यो सबै कुरा हेराउन पाएको भए अझै राम्रो हुन्थ्यो, तर हामी अब माफी माग्छौँ यसमा चाहिँ हेराउन सकिएन। तर पनि तपाईँले बुझ्नुभयो होला, अथवा यसको अरू भिडियोमा भएको लिङ्कहरू जुन कालिजको बारेमा भएको लिङ्कहरू पनि हामी हालिदिन्छौँ माथि क्याप्सनमा, त्यहाँबाट पनि हेर्नु होला।
होइन, अब त्यसमा
यो कुराकानीले पनि पक्कै तपाईँलाई मद्दत गर्छ। अब कसैको प्रश्नहरू छैन भने चाहिँ अब हामी लगभग अन्तिमतिर पनि आउनु लाग्यौँ। सरले सुरुमा भन्नुभएको त्यो अनुदानको कुरा, के अनुदान पनि दिन्छ अहिले सरकारले भन्नुभएको थियो, अनुदान चाहिँ कसरी दिन्छ, कसरी लिन सकिन्छ यसमा?
अनुदान भनेको म काम गर्दैछु, सरकारले एक किसिमको यो यो कागज तय गरेर यो यो चाहिँ क्राइटेरिया पुरा गर्नुपर्छ भनेर उसले लेखिदिएको छ। त्यो पुरा गरेर हामीले फाइल पेस गरिसकेपछि र अनि कति छुट्टाएको हुन्छ त्यो अनुदान प्राप्त हुन्छ।
हजुर, कतिसम्म जति पाइन्छ यसो लगभग?
अहिले हाम्रो 3 नम्बर प्रदेश, यो अहिले हामीले गरिराखेको प्रदेशले चाहिँ खोर सञ्चालन गर्नलाई मिनिमम 50 लाखको खोर बनाउने हो भने 50% अनुदान दिने भनेर अस्ति आएको छ, हामीले पनि हालेको छौँ।
भनेको छ।
अब के के हुन्छ, पर्छ पर्दैन, अब के हो त्यो चाहिँ अब राज्य पक्षको कुरा भयो।
ओके, तर
हामीले गर्नुपर्ने पेस चाहिँ गरेका छौँ र हामी एउटा केमा चाहिँ खुसी भएको छौँ भने पहिलो कुरो हिजोसम्म कालिज पाल्नलाई के हुने हो भनेर भन्दा आज सरकारले नै अनुदान दिइसकेपछि त अब हामी त ढुक्क भयौँ नि।
गरेका छौँ, वातावरण बन्न थाल्यो।
अब वातावरण बन्यो, किनभने अब यो कालिजको पनि एउटा एक किसिमको व्यवसाय चाहिँ फस्टिने भयो, हामी त त्यसैमा खुसी छौँ।
ओके
अनुदान भन्दा नि पहिलो कुरो अनुदान खोलिदिँदाखेरि नै हामी खुसी छौँ।
ओके, अथवा अगाडि एकचोटि हामीले यस्तै अन्तर्वार्ता गर्दा चाहिँ अनुदान पाइन्छ भनेर व्यवसाय सुरु गर्नु चाहिँ हुँदैन, तर त्यसलाई बढाउनको लागि चाहिँ अनुदानमा जान सकिन्छ भन्ने कुरा गर्नुभएको थियो।
अब पायौँ भने त त्यसै खुसी भयो, त्यो त भएन हो, त्यो चाहिँ भएन हो।
त्यो उद्देश्य चाहिँ हामीले पनि लिनु पर्यो, आफूले सुरुवात चाहिँ गर्नु।
हो, पहिलो कुरो मैले त पहिला त्यो युट्युबमा नि भनेको छु, अनुदान राज्यले देला अनि म त्यसमा आश्रित हुन्छु भन्ने सोच छ भने त काम नगर्दा सुरु हुन्छ।
व्यवसाय नगर्दै राम्रो भयो।
अब दिन्छ दिँदैन,
हो, नदिन सक्छ, नपर्न सक्छ।
जे पनि हुनसक्छ हो।
हजुर
अब यसको लागि अब लोन प्रक्रियाहरू सस्ता ब्याजहरूमा छन्, किनभने त्यो पनि प्रक्रिया अगाडि बढाउन सकिन्छ।
हजुर।
अरू व्यवसाय गर्न भन्दाखेरि तपाईँको 50% भन्दा तल लोन छ, कृषि लोनहरू, र अनि धेरै चिज सुविधाहरू छ त कृषिमा काम गर्न चाहने व्यक्ति हामी जस्तो व्यवसायी साथीहरूलाई त।
हजुर। ओके। हजुर।
तर अब के चाहिँ हुनु पर्यो भने दृढता चाहिँ हुनु पर्यो, दृढता र धैर्यता, त्यो दुईटा लिएर अगाडि बढ्नुभयो भने सफल व्यवसाय
पक्कै पनि। ओके, पक्कै पनि। र अब अलिकति थोरै सोध्नुहोस्, तपाईँलाई कालिज फार्ममा जाँदाखेरि कस्तो लाग्छ? तपाईँलाई आफूलाई पर्सनली चाहिँ के कुराले रमाइलो लाग्छ कालिज फार्ममा गयो भने?
हो। अब यति आनन्द क्या त्यो अहिले तपाईँले सही सोध्नुभयो, ठ्याक्क त्यहाँभित्र छिरिसकेपछि त्यो हामीहरू देख्ने बित्तिकै क क क क गरेर आवाज आउँछ। त्यो आवाज सुन्दा त्यो दौडिरहेको, खेलिरहेको, माटोमा लडीबुडी गरिरहेको हेर्दाखेरिको आनन्द त अब त्यो छुट्टै किसिमको आनन्द हुन्छ, छुट्टै किसिमको आनन्द आउँछ।
सपनामा पनि आउँछ क्या त
अनि के आनन्द हुन्छ भने अहिलेसम्म जे जे गरियो तर यो पेसा गरेकोमा चाहिँ एकदम सन्तुष्टि भएको भान हुन्छ क्या।
है? भनेको त्यो देखिन्छ होला क्या, सबै थोक त्यहाँ नजिकै देखिन्छ होला।
हो हो। अनि किनभने सबैतिर सुरुदेखि नै अन्तिमसम्म पनि त गरियो नि त्यसको लागि।
त्यो तल्लो भएदेखि देखेको।
अनि त्यो देखुन गरेर यो चल्ला यस्तोबाट ह्याचिङ मेसिनबाट लगेर यसरी हुर्काएर यत्रो हुँदाखेरि सम्म गर्दाखेरि चाहिँ त्यो बेग्लै आनन्द र छुट्टै आनन्द आउँछ त्यहाँ गइसकेपछि।
ओके,
अब तपाईँहरू जो कोही पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, अनुभव बटुल्न सक्नुहुन्छ।
लु अब सम्पर्क नम्बर भन्ने त अब पछि भन्ने भनेको थियो, सम्पर्क नम्बर र लोकेसन भनिदिनु।
अब मेरो लोकेसन काभ्रे जिल्लामा साङ्गास्थित इटापु भन्छ त्यसको लोकल नाम, इटापु 14, बनेपा नगरपालिका वार्ड नम्बर 14मा हाम्रो व्यवसाय सञ्चालन फर्म छ। र मेरो नम्बर अब 9851060099 र 9801060099 दुईटा नम्बरमा जतिखेर जुनै बेला पनि मलाई कालिज सम्बन्धी, कालिज पालन सम्बन्धी, मलाई चल्ला सम्बन्धी तमाम जिज्ञासा जतिखेर पनि राख्न सक्नुहुन्छ, म जतिखेर पनि तपाईँहरूलाई भन्न तयार छु।
चल्ला सम्बन्धी, घाँस सम्बन्धी। ओके, तयार छु पक्कै पनि। अब कुराकानी त गजब मिठो भइरहेको थियो दाइ होइन, तर अब कालिज फार्ममा भएको अझै डुल्दै डुल्दै गर्न पाइन्थ्यो, एकछिन गफ गरिन्थ्यो होला। अब आज चाहिँ हामी लगभग कुराकानी बिटो मार्छौँ। दाइलाई धेरै धन्यवाद, समय दिनुभयो, यो आफ्नो अनुभव सुनाइदिनु भयो कालिजको बारेमा। अनि प्रविधिमा प्रकृति हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद। र विशेष गरेर तपाईँलाई धन्यवाद जो हेरिरहनु भएको थियो हामीलाई अहिलेसम्म, प्रश्नहरू राख्नुभयो, मैले प्रश्न सोध्न पाएँ दाइलाई, त्यसमा पनि मलाई खुसी लाग्यो। अनि कमेन्टहरू गर्नुहुने सबैलाई, कमेन्ट नगरी पनि हेर्नुहुने सबैलाई, र यसलाई अरू धेरै प्लेटफर्महरूमा आफू भएको ग्रुपमा, आफू भएको पेजमा अथवा चाहिँ पठाइदिनु भयो भने अझै धेरै साथीहरूसम्म पुग्नेछ। अनि हामी चाहिँ अब आगामी हप्ता नयाँ विषय के तपाईँलाई ल्याइदिए हुन्छ जस्तो लाग्छ, तपाईँलाई मन लागेको व्यवसाय, नयाँ व्यवसाय, पुरानो व्यवसाय अथवा अरू कुनै विषयमा जान्न मन लागेको छ भने पनि भनिदिनु भयो भने हामी त्यसमा तयारी गर्नको लागि समय पनि पाउँछौँ। फेरि पनि एकचोटि नम्रता सरलाई धन्यवाद दिन्छु।
अब कालिज सम्बन्धी जिज्ञासा राख्ने अवसर दिनुभयो, शुभ टाइम्स लगायत शुभ यात्रा लगायत अहिले क्वेसन सोध्ने र हेर्ने साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
शुभ यात्रा, शुभ यात्रा।
र फेरि पनि भन्छु, र यदि गर्न चाहने युवालाई चाहिँ बढी केन्द्रित गरेर जतिखेर पनि जुनै टाइम पनि मैले जानेको सल्लाह सुझाव सकिन्छ सहयोग जतिखेर नै हर हमेसा गर्न तयार छु।
क्वेसन त मैले पनि सोधेको थिएँ दाइ, मलाई पनि भन्नुभयो, धन्यवाद।
होइन, धन्यवाद त शुभ टाइम्सलाई नै धन्यवाद दिइसकेँ त।
पक्कै पनि त अब हामी यति भन्दै बिदा हुन्छौँ, अर्को हप्ता फेरि भेटौँला। नमस्कार।